आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी थोपा सिँचाइ प्रविधिका बारेमा जानकारी दिँदै यसमा प्रयोग हुने औजारको बिक्री वितरण गर्ने संस्था G7 agriculture प्रालीका बारेमा जानकारी गराउनेछौँ। G7 agriculture प्राली थोपा सिँचाइ प्रविधिलाई किसानको पहुँचसम्म पुर्याउने उद्देश्य राखी 2068 सालमा स्थापना भएको हो। स्थापना कालदेखि नै यस कम्पनीले आधुनिक थोपा सिँचाइ प्रविधि विदेशबाट आयात गरी देशका विभिन्न भूभागमा पुर्याइरहेको छ। आज यसै कम्पनीको बारेमा जानकारी गराउँदै हुनुहुन्छ कम्पनी प्रबन्ध निर्देशक अर्जुन प्रसाद लुइटेल।
नमस्ते, म अर्जुन लुइटेल, G7 agriculture प्रालीको प्रबन्धक। G7 agriculture हामीले 2068मा इजरायल बसेका ग्रुपहरू नेपाल फर्किसकेपछि नेपालको सुन्दरीजल, काठमाडौँको सुन्दरीजलमा फार्मिङबाट स्थापना गरेको हो। र विशेष गरेर हामीले इजरायलमा जुन टेक्नोलोजीमा नजिक बसेर काम गर्ने सिक्ने मौका पायौँ, त्यही हिसाबले त्यो टेक्नोलोजीलाई नेपालमा प्रमोट गर्ने हेतुले हामीले यो फार्म स्थापना गरिएको थियो। र केही वर्षहरू हामीले निरन्तर त्यो फार्ममा तिनै टेक्नोलोजीहरूलाई युज गरेर प्रोडक्सन गरिसकेपछि हामी अहिले नेपालका धेरै जिल्लाहरूमा किसानकै खेतबारीमा गएर यो टेक्नोलोजी विस्तार गरिरहेका छौँ। र उहाँहरूलाई हामीले यो टेक्नोलोजी मात्रै दिँदैनौँ कि यो टेक्नोलोजीको बारेमा हामीले सिप ज्ञान पनि दिन्छौँ, जसले गर्दाखेरि अहिलेका हाम्रा लाखौँ युवा साथीहरू जो पलायन हुनुभएको छ उहाँहरू यहीँ बसेर काम गर्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ। यस सुरुमा हामीले प्रोडक्सनबाट, भेजिटेबल प्रोडक्सनबाट काम सुरु गऱ्यौँ र दोस्रो हामीले किसानहरूलाई तालिम दिन्छौँ र अर्को हामीले यो टेक्नोलोजीलाई किसानको खेतबारीसम्म पुर्याएर उहाँहरूको उत्पादनमा वृद्धि विकास गर्छौँ। विशेष गरेर हामी किसानहरूलाई हाम्रो प्राङ्गारिक पाठशाला भन्ने सँगै सिस्टर अर्गनाइजेसन छ, त्यहाँबाट हामीले नेपाल अधिराज्यका किसानहरूलाई तालिम दिन्छौँ। सर्ट ट्रेनिङ कोर्स भनेर हामी 3 दिनको तालिम दिन्छौँ र त्यसपछि उहाँहरूलाई हामीले टेक्नोलोजीमा विशेष गरेर G7 एग्रिकल्चरले फोकस गरेको भनेको थोपा सिँचाइ इरिगेसन, थोपा सिँचाइ प्रविधि, drip irrigation, green house, poly house technology र यसलाई चाहिने सम्पूर्ण इक्विपमेन्टहरू, मेकानाइजेसनलाई आवश्यक पर्ने ग्रिन हाउसभित्र चाहिने इक्विपमेन्टहरू जस्तै प्लास्टिक नेट, त्यस्तै गरेर प्रोफाइल, त्योभित्र लगाउने डोरीहरू, मल्चिङ प्लास्टिक, नर्सरी ट्रे, कोकोपिटहरू हामीले यहाँबाट सेल्स पनि गर्छौँ। र त्यस्तै गरेर अर्को हामी एउटा सिटीलाई टार्गेट गरेर कौसे किट भनेर हामीले बजारमा ल्याएका छौँ र जुन कौसे किटलाई चाहिँ हामी नेपालका सहरी इलाकाहरूलाई टार्गेट गर्छौँ र जहाँ सहरमा बस्ने मान्छेहरू जसका प्रशस्त छतहरू छन् तर उहाँहरूसँग थोरै पनि करेसाबारी छैन, उहाँहरूको लागि भनेर हामीले एउटा किटको प्याकेज पनि लिएर आएका छौँ। वास्तवमा थोपा सिँचाइ भनेको एउटा सिँचाइको कुनै एउटा पार्ट हो। थोपा सिँचाइ यो भनेको आवश्यक अनुसार बिरुवालाई आवश्यक पर्ने पानी र आवश्यक पर्ने खाद्य तत्त्वहरू पोलिट्युबको माध्यमबाट बिस्तारै बिस्तारै डाइरेक्ट बिरुवाको जरामा सिँचाइ गरिने प्रविधिलाई हामी थोपा सिँचाइ प्रविधि भनिन्छ। वास्तवमा यो प्रविधि एउटा जहाँ पानीको एकदमै अभाव छ र थोरै पानीबाट पनि हामीले चाहिँ धेरै सिँचाइ गर्नुपर्ने ठाउँहरूमा हामी थोपा सिँचाइ प्रयोग गर्छौँ। त्यस्तै कमर्सियल रूपमा जसले फार्मिङ गर्नुभएको छ उहाँहरूलाई फर्टिगेसनका पार्टहरू जस्तो फर्टिलाइजरहरू दिनको निम्ति, लागत कस्ट घटाउनको निम्ति हामी विशेष गरेर थोपा सिँचाइ प्रयोग गर्न सल्लाह दिन्छौँ। कौसी खेती भन्नाले वास्तवमा कौसी खेती हामीले डिजाइन गरेको एउटा किट हो।
कौशी किट हो यो। यो चाहिँ हामी विशेष गरेर बजारमा सहरमा बस्ने जनसमुदायलाई हामीले टार्गेट गरेका छौँ, जसको कौशीमा छतमा एउटा परिवारलाई पुग्न सक्ने हामीले एउटा सानो किट बनाएका छौँ र त्यहाँ उहाँहरूले एउटा सानो टनेलदेखि लिएर थोपा सिँचाइ र त्यसमा प्रयोग हुने माटोको रूपमा चाहिँ कोकोपिटदेखि लिएर सबै कुराहरू हामी प्रोभाइड गर्छौँ, ताकि त्यो परिवारले आफ्नो छतमा फ्रेस र एकदमै अर्ग्यानिक तरकारी खान सकोस् भन्ने हो। कोकोपिट भनेको यो नरिवलको जटाबाट बनेको हुन्छ र यो हामीले इन्डियाको साउथ इन्डियाबाट हामीले नेपालमा लिएर आउँछौँ र उहाँहरूले वेस्टेज नरिवलबाट बन्ने सबै चिजहरू बनाइसकेपछि वेस्टेजलाई फेरि उहाँहरूले प्रशोधन गरेर एउटा बिरुवालाई चाहिने सोह्रै तत्त्वहरूलाई मिलाएर बनाएको एउटा चाहिँ माटोको रूपमा प्रयोग गरिने चिज हो। मैले पनि धेरै यसको बारेमा एउटा अनुसन्धान गरेँ कि गमला हामीले यहाँबाट गमला दिएर कौशी खेती गर्नुहोस् भन्यो भने काठमाडौँको मान्छे माटो खोज्नको लागि फेरि भक्तपुर अथवा काठमाडौँको माथिल्लो भागतिर जानुपर्ने स्थिति छ, बजारभित्रै माटो पाउने स्थिति छैन। त्यसले गर्दाखेरि त्यो पक्कै पनि सहज हुन्न भनी लाइसकेपछि हामीले चाहिँ त्यसको अल्टरनेटिभ अप्सनको रूपमा चाहिँ कोकोपिटलाई प्रयोग गरे हो। र कोकोपिट थोरै कोकोपिट भयो भने पनि यसलाई पानी हालिसकेपछि फुलेर प्रशस्त हुन्छ र बिरुवालाई चाहिने जति हामीसँग साइजहरू नै छन्, 4 बाई 6, 4 बाई 10 का हामीसँग पोली ब्यागहरू छन् र त्यो ब्यागहरूमा हामीले कोकोपिट भरिदिन्छौँ, ताकि 100 केजी कोकोपिट भयो भने त्यो ब्याग भरिन्छ र त्यहाँ लगाइने बिरुवाहरूलाई पुग्छ। त्यस कारणले गर्दाखेरि कोकोपिट एकदमै बजारमा बस्नेहरूको लागि एकदमै राम्रो अप्सन हो भन्छु म। वास्तवमा चाहिँ कस्तो छ भने अब यो हामीले नेपालमा कमर्सियल भेजिटेबल प्रोडक्सन गर्नको लागि चाहिँ अफ सिजनेबल प्रोडक्सन निकाल्नको लागि पोली हाउसको एकदमै प्लास्टिक घरको आवश्यकता हुन्छ र यो भौगोलिक बनावट अनुसार नै हामीले पोली हाउसको निर्माण गर्ने हो। सामान्य हामीले देखिराखेको बाँसको टनेलदेखि लिएर नेट हाउसदेखि लिएर ठुल्ठुला हाइटेक ग्रिन हाउसहरू पनि यही उसमै पर्छन् र हामीले विशेष गरेर नेपालको भौगोलिक बनावट हिमालय क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्रलाई टार्गेट गरेर अलग अलग मोडलमा हामीले यस्तो पोली हाउसहरू निर्माण गर्छौँ, ताकि त्यहाँभित्रको इन्भाइरोमेन्ट एउटा बिरुवालाई चाहिने, वास्तवमा एउटा बिरुवालाई आवश्यक पर्ने इन्भाइरोमेन्ट हामी तयार पार्छौँ त्यहाँबाट। अहिले विशेष गरेर पोली हाउसभित्र प्लास्टिक घरभित्र इनडिटर्मिनेट भेराइटीहरू लगाउँदाखेरि उत्पादनको लागतको हिसाबले उत्पादन बढी हुने हुँदा विशेष गरेर अहिले चाहिँ टमाटो, त्यो पनि इनडिटर्मिनेट भेराइटी जसले एकचोटि रोपिसकेपछि 5-7 महिनासम्म पनि लगातार टिप्न सकियोस्। त्यस्तै गरेर क्याप्सिकम विशेष गरेर लगाउने चलन छ। त्यो बाहेक पनि यो प्लास्टिक घरभित्र हामीले अफ सिजन भेजिटेबलहरू जुनसुकै भेजिटेबलहरू पनि लगाउन सक्छौँ, जुन अफ सिजनमा हामीले ओपन फिल्डमा गर्न सक्दैनौँ, जहाँ एकदमै ओपन फिल्डमा पानी जम्ने, अरू विविध समस्याहरू हुने, शीतलहर चल्ने, हैन, धेरै चिसो हुने, त्यस्तो ठाउँहरूमा हामीले भेजिटेबल प्रोडक्सन गर्नको लागि यो एकदमै उपयुक्त छ। विशेष गरेर भेजिटेबल प्रोडक्सनभित्र, भेजिटेबल क्रपभित्र पर्ने जुनसुकै जातहरू पनि पोली हाउसभित्र हामी लगाउन सक्छौँ। हामीले यहाँ तालिम लिन आउने व्यक्तिहरूलाई क्याटेगोरी छुट्या छैनौँ। यहाँ चाहिँ सामान्य लेखपढ गर्न सक्ने, जो भोलि म कृषिमा केही सिकेर गर्छु भन्ने साथीहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई हामीले तालिम दिन्छौँ। जस्तै हामीले तरकारी खेतीको तालिम दिन्छौँ, पशुपालन सम्बन्धीको तालिम दिन्छौँ, त्यस्तै गरेर च्याउ कुखुरा सम्बन्धीको हामी तालिम दिन्छौँ। तालिम पश्चात सबभन्दा पहिला त उहाँहरूले 3 दिनको सर्ट ट्रेनिङ कोर्स भनेको वास्तवमा चाहिँ एउटा मोटिभेसन क्लास पनि हो र इनिसियल फेजमा उहाँ गइसकेपछि के अरे आफ्नो व्यवसाय सुरु गर्न सक्ने हामी 3 दिनमा बनाउँछौँ र त्यस पश्चात हामी उहाँहरूलाई निरन्तर फलोअप गर्छौँ, जस्तो उहाँहरूको कार्यविवरणहरू लिन्छौँ र आवश्यक परेको प्राविधिक सहयोग गर्छौँ र जस्तो टेक्नोलोजीका कुराहरू गर्दाखेरि उहाँहरूलाई आवश्यक पर्ने जस्तो स्पेसल्ली हामीले चाहिँ थोपा सिँचाइ उहाँहरूलाई प्रोभाइड गर्ने, त्यस्तै गरेर ग्रिन हाउस, पोली हाउस जस्ता कुराहरू प्रोभाइड गर्ने लगायत प्राविधिक सल्लाहहरू निरन्तर रूपमा पाइरहनु भएको छ। विशेष गरेर यो वास्तवमा टेक्नोलोजी भनेको इन्भेस्ट हो। टेक्नोलोजी प्रयोग गर्नु भनेको ठुलो इन्भेस्ट गर्नु हो। त्यसले गर्दा म जति पनि किसान साथीहरू हुनुहुन्छ, म पहिला के भन्छु भने पहिला टेक्नोलोजीको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, त्यसलाई प्रयोग गर्न जान्नुहोस् र त्यसपछि मात्रै यसमा इन्भेस्ट गर्नुहोस्। किनभने हामीले त्यही टेक्नोलोजीलाई सही तरिकाले प्रयोग गर्न जानेनौँ भने हाम्रो इन्भेस्ट खेर जान्छ, जिरो हुन्छ। जस्तो मैले एउटा उदाहरण दिन चाहेँ, हामीले एउटा कुनै पोली हाउस बनायौँ, जुन पोली हाउस हामी तराईमा गएर गरायौँ, मोडल काठमाडौँ भ्यालीभित्रको अथवा काठमाडौँको टेम्परेचर सोसरको ठाउँमा बनाइदियौँ भने त्यो पोली हाउसभित्र कुनै पनि प्रोडक्सन निकाल्न सक्दैनौँ। त्यसको मतलब के हो भन्दा उहाँले पोली हाउस बनाउँदा जुन लगानी गर्नुहुन्छ त्यो त खेर गयो नि। त्यसले गर्दाखेरि हामीले तराईमा बनाउने पोली हाउस तराईको इन्भाइरोमेन्टसँग अनुकूल हुने खालकै बनाउनु पर्यो, त्यस्तो टेक्नोलोजीलाई युज गर्नु पर्यो, हैन। जस्तो तराईमा हो भने हामीले टेम्परेचर रिड्युस गर्नको लागि सेड नेटहरू हाल्ने, फोगरहरू जडान गर्ने गर्नुपर्ने हुनसक्छ, भेन्टिलेसन ग्रिन हाउसहरू बनाउनु पर्ने हुनसक्छ र अलिकति हाइटी बनाउनु पर्ने हुनसक्छ। र यस्ता कुराहरूलाई बुझेर मात्रै टेक्नोलोजी प्रयोग गरिदिनुहोस्। टेक्नोलोजी राम्रो आफैमा राम्रो चिज हो, तर त्यसको सही तरिकाले प्रयोग चाहिँ गर्नुपर्छ। वास्तवमा अब यो केही वर्ष यता त केही परिवर्तन भएको पाउँछु मैले। किसानहरूको सोचमा पनि अब अलिकति यान्त्रिकरण प्रयोग गर्नुपर्छ भन्ने कुराहरू छ। तर सबभन्दा ठुलो कुरो राज्यको नीतिमै भर पर्छ। राज्यले यान्त्रिकरणदेखि लिएर मेकानाइजेसनमा अलिकति फोकस गर्न सक्यो, त्यो पहुँचलाई किसानसम्म पुर्याइदिन सक्यो भनेदेखि परिवर्तन हुन्छ। अब इजरायलको कुरा निकालिहाल्नुभयो, त्यहाँ 2 देखि 3% किसानहरूले एग्रिकल्चर गरेर इजरायललाई पुगेर पनि तपाईँको युरोपका धेरै भागहरूलाई उसले आफ्नो प्रोडक्सनहरू सप्लायर गरेको छ। भनेदेखि हामी 65% भन्दा माथि किसानले एग्रिकल्चर गरिरहेछौँ, जसको त्यति गर्दा गर्दै पनि हामी 6 महिनालाई पनि हामीलाई खाना पुग्ने स्थिति छैन। त्यसको मतलब के हो भने हामी मेकानाइजेसनमा गएको छैनौँ अझै पनि, र हामीले अझै पनि पुरानो प्रविधिबाट खेतीपाती गर्न सक्छौँ, जसले गर्दा युवाहरू त्योप्रति आकर्षण नै छैनन्, हैन। जसले गर्दा लाखौँ युवाहरू 10,000 कमाउनको लागि दुबई, कतार, मलेसिया जस्ता ठाउँहरू उहाँहरूलाई प्यारो लाग्छ, तर नेपालमै बसेर त्यो काम गर्न उहाँहरू चाहनुहुन्न। त्यसको मतलब म उहाँहरूलाई दोष दिन चाहन्न, त्यो वातावरण नै बनेन नेपालमा। त्यस्तो किसिमको वातावरण सरकारले पनि क्रिएट गर्नुपर्छ। र अर्को कुरो सरकार मात्रै होइन, हामी जस्ता युवाहरू, तपाईँ हामी जस्ता युवाहरू पनि यसमा लाग्नुपर्छ। वास्तवमा हामी इजरायलमा सिकेर आएको प्रविधि नेपाल सरकारले को पहलमा ल्याएको होइन, हामी आफैले स्वस्फूर्त तरिकाले यो गर्नुपर्छ है भनेर हामी यस्तो प्रविधिलाई अहिले नेपालमै प्रोडक्सन नहुँदा नहुँदै पनि विभिन्न देशमा हामी गएर भिजिट गरेर हेरेर यो नेपालको लागि उपयुक्त छ, यसमा हामीले काम गर्नुपर्छ, जुन कुरा हामीले सिकेका छौँ भनेर हामी अहिले लागिरहेछौँ। भनेपछि यस्तै गरेर अहिले विभिन्न देशमा काम गर्ने युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले नि पक्कै केही कुराहरू सिक्नु भएको छ। त्यो चिजलाई नेपालमा प्रयोग गर्यो भनेदेखि तपाईँ हामीबाटै सुरुवात गर्यो भने हुन्न जस्तो मलाई लाग्दैन, पक्कै हुन्छ जस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो G7 agriculture प्रालीका प्रबन्ध निर्देशक अर्जुन प्रसाद लुइटेल। G7 agriculture प्रालीले गर्ने कामका बारेमा जानकारी गराउँदै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुस्। जय कृषि, जय किसान।